गुह्येश्वरी भगवती गौरीको कृपाले आज यहाँ भेट हुन पाइयो। त्यसकारण सबै पशुपतिनाथलाई भगवती गुह्येश्वरीको चरणमा सादर वन्दना गर्दै तपाईँहरू सबैलाई भगवान पशुपतिनाथको अनुकम्पा बनोस् र विशेष गरी द्रोणजीलाई तपाईँहरूलाई सबै जोड्ने काम उहाँले गर्नुभयो। यहाँ कराइरहनु भएको थियो, आउनु भएन आउनु भएन, बाटो परे पनि आउनु भएन। यहाँ बोल्न आयो भन्दा नि तपाईँको यहाँ हेर्न आएको के के हुँदो रहेछ भनेर। त्यस कारण हेर्न मात्रै आएको, तपाईँहरू चिन्ता नगर्नुहोस्, म धेरै बेर बोल्दिनँ। 2 घन्टा 3 घन्टा जोगले फेरि यहाँ राखे राखे गर्ला भन्ने भएन, त्यस्तो हुँदैन।
बस्छौँ हामी भनिहाल्यो, जति पनि बस्छौँ।
त्यसकारण सबैभन्दा पहिला त सबैभित्र रहेको, तपाईँहरूभित्र रहेको, द्रोणजीभित्र रहेको भगवान् पशुपतिनाथ हुनुहुन्छ। तपाईँहरूभित्र पशुपतिनाथ हुनुहुन्छ। सबै पशुपतिनाथ नभइकन पशुपतिनाथको कार्य गर्न सकिन्न। र पढ्ने सबै चिज भने आफ्ना लागि हो, आफ्ना लागि पढ्न आउनुभएको सबै जोडिनु भएको छ। त्यस कारण भित्र सबै भित्र रहेको भगवान् पशुपतिनाथलाई सादर वन्दना। र हामीहरू भाग्यमानी पनि छौँ, यस अर्थमा भाग्यमानी हौँ। र हामी त झन् चाँडै नै भाग्यमानी भयौँ, सानैमा गुरुकुल जान पाइयो। द्रोणजीहरू पनि सबै सानैदेखि गुरुकुल गए। हामी त भाग्यमानी छँदैछौँ, गुरुकुल गएर संस्कृत पढियो। तपाईँहरू पनि अझै भाग्यमानी हुनुभयो, गुरुकुल नगए पनि यहाँ चाहिँ द्रोणजीले गुरुकुल जस्तै यहाँ संस्कार, भागवत, दर्शन, अरू व्याकरण, कर्मकाण्ड इत्यादि पढाइरहनु भएको छ। त्यस कारण तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ, सबैजना भाग्यमानी छ। अब तर के बुझ्नु पर्यो भने अहिले अब समय पाइयो, गुरु पाइयो, अवसर पाइयो, सबै चिज पाउँदा पाउँदै पनि अब यसको उपयोग गर्नु पर्यो। नीतिमा आउँछ, अधीयानो बहुन ग्रन्थान सेवमानो बहुन गुरुन भ्रममाणो बहुन देशान बहुज्ञो जायते नर। मान्छे त्यति बेला चाहिँ बहुज्ञ बन्छ, त्यति बेला विद्वान बन्छ, त्यति बेला ज्ञानी बन्छ, जति बेला अधीयानो बहुन ग्रन्थान, धेरै ग्रन्थ पढ्नुपर्छ। अहिले त सुरुवात भएको छ, कर्मकाण्ड पढ्नु सुरु भएको छ। कर्मकाण्ड पढेर मात्रै के ज्ञानी हुने? वेद पढ्न सुरु भएको छ। वेद पढ्दै गर्दा, व्याकरण पढ्दै गर्दा, यी सबै पढिसकेपछि बिस्तारै धेरै ग्रन्थ पढ्यो भने बल्ल ज्ञानी भइन्छ। अधीयानो बहुन ग्रन्थान, धेरै ग्रन्थहरू पढ्नुपर्छ। अहिले त बल्ल सुरु भएको छ, उमेर पनि गइसकेको छ। बिस्तारै बिस्तारै जसको उमेर छ उनीहरूले अझै धेरै पढ्न सक्छन्। र कर्मकाण्ड मात्रै पढ्ने भनेर यहाँ आउनु भएन, दर्शनको तहमा, माथिल्लो तहमा जान पर्यो। कर्मकाण्ड त एउटा बाटो हो, भागवत बिस्तारै भागवतको मर्म बुझ्दै जान पर्यो। त्यसका लागि व्याकरण चाहियो। पढ्दै बिस्तारै गइसकेपछि बल्ल आफ्नो लक्ष्य पुगिन्छ। र सेवा मानव बहुन गुरुन, धेरै गुरुहरू सेवा पनि गरियो। अहिले त विभिन्न प्रकारका गुरुहरू हुन्छन्। ड्राइभर पनि गुरु हुन थालेका छन्, भान्जे पनि गुरु हुन थालेका छन्। अहिले त गुरु त के के हो के के हो। त्यसकारण उकार अन्धकारस्य ध्रुकारस्तन्निवर्तकः, जसले तपाईँको आफ्नो इच्छा, तपाईँको आफ्नो संस्कृत पढ्ने इच्छा, तपाईँको आफ्नो जन्म जन्मान्तरका विभिन्न वासनाले डोर्याएका इच्छा, ती सबै चिजलाई काट्न सक्ने, तपाईँलाई उज्यालो देखाउन सक्ने, तपाईँ हराइरहेको बेला, तपाईँ डुलिरहेको बेला, तपाईँ भौतारिरहेको बेला, तपाईँ चलमलाइरहेको बेलामा यो चाहिँ हो भनेर थपक्क बस्न सक्ने, तपाईँ बाहिर डुलिरहेको बेला त्यो चाहिँ व्यक्ति बल्ल गुरु हो। हाम्रो पूर्वीय वाङ्मयले त्यही भन्छ, विद्या भनेको त्यो हो, ज्ञान भनेको त्यो हो, चेतना भनेको त्यो हो, शिक्षा भनेको त्यो हो। या विद्या सा विमुक्त, जसले विमुक्तिको बाटो देखाओस्, जसले सांसारिक दुःखबाट, सांसारिक सुखबाट र सांसारिक भौतिक उन्नतिबाट त्योभन्दा माथि पुर्याएर आफ्नो जीवनका लागि, आफ्ना मोक्षका लागि, आफ्ना परम शान्तिका लागि, आफ्ना आनन्दका लागि बाटो देखायो भने बल्ल त्यो चाहिँ शिक्षा हो, त्यो चाहिँ विद्या हो, त्यो चाहिँ ज्ञान हो। त्यो ज्ञानको लागि चाहिँ बल्ल आएको हो। त्यो देखाउने काम चाहिँ गुरुले गर्ने, हाम्रो पूर्वीय दर्शनले त्यही।